छिन्न भिन्न भएपछिको अवस्थामा वामपन्थी शक्तिहरूका लागि, र त्यो पनि नाम मात्रैको वामपन्थी शक्ति, साइनबोर्ड झुन्ड्याएर बस्ने वामपन्थी शक्ति होइन, समाज बदल्ने लक्ष्य पनि, उद्देश्य पनि राख्ने, लक्ष्य पनि राख्ने र त्यस अनुसार अगाडि बढ्ने र वास्तवमा त्यस काममा सक्रियताका साथ अगाडि बढ्ने वामपन्थी शक्ति। त्यसका लागि सजिलो परिस्थिति थिएन। सोभियत सङ्घ त ढालियो भने, अरिङ्गाल खाइयो भने, पछ्यौ खाइयो, पूर्वी युरोप पनि खाइयो भने नेकपा एमाले भनेको त झुसे बारको ठान्थे मान्छेहरू। तर नेकपा एमाले झुसे बाघ त थिएन। कहिले कहिले चिल भनेको एउटा सिकारी पन्छी हो, ठुलो सिकारी पन्छी, सानो चिबे भन्ने चराले लखेटेर हैरान बनाइदिन्छ, टोकेर हैरान बनाइदिन्छ। आकार मात्रै हेरेर हुँदैन, त्योसँग विचारको दम छ कि छैन, त्यसको उद्देश्य सहीपना छ कि छैन, त्यसको प्रतिबद्धता कस्तो छ, अनेक कुराहरू हुन्छ। त्यहाँ सही नेतृत्व छ कि छैन, सही विचारलाई अङ्गीकार गरेर हिँड्ने सङ्कल्प छ कि छैन, प्रतिबद्धता छ कि छैन भन्ने कुरा हुन्छ। त्यसकारण नेकपा एमाले देख्दाको आकार जस्तो मात्रै होइन, दुनियाँको वामपन्थी र कम्युनिस्ट आन्दोलनमा यो एउटा असाधारण शक्ति भएको, त्यस्तो आफैमा एउटा शक्ति हो। यो शक्ति अप्ठ्याराहरूसँग जुझ्यो, यसलाई, यसमाथि हमला, यसको निन्दा, यसको विरोध, यसका नेताहरूको विरोध। उस बेला पनि मदन भण्डारीलाई भनेकै हो, फुत्त दुलाबाट निस्किएर नेता हुन पाइन्छ भनेर भनेकै हो मदन भण्डारी। मदन भण्डारी फुत्त दुलाबाट निस्किएर नेता हुनुभएको थिएन, भूमिगत काम गरेको धेरै वर्ष भएको थियो, सङ्गठनात्मक काम गरेको धेरै वर्ष भएको थियो। सङ्घर्षका मैदानमा जोखिमपूर्ण ढङ्गले उहाँ जुट्नु भएको थियो। त्यो कुरा थाहा नपाउनु, त्यो हाम्रो कार्यशैलीलाई नबुझ्नु र त्यस परिस्थितिमा कसरी शक्ति निर्माण गर्नुपर्थ्यो त्यो कुरा नबुझ्नु मात्रै हो। मदन भण्डारीका सम्बन्धमा धेरै लाञ्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो, त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने हो? बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो। सहकारीको ठग, कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन, कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लाञ्छनाहरू लगाइयो। हो, त्यही कुराको त्यसपछि पनि सिलसिला चल्यो, अनेक सिलसिलाहरू चले, तर हामीले त्यसको सामना गर्दै गयौँ। असाधारण हमला भयो, त्यसको सामना गर्यौँ। पार्टीमा अनेक पटक विभाजन गर्न खोजियो, विभाजन गरियो। 54 सालमा एउटा विभाजन भयो, गरियो, नहुनु पर्थ्यो। कुनै इस्यु थिएन, नक्कली इस्यु थियो। महाकालीको इस्यु भनेको जसलाई त्यति बेला राष्ट्रवादको झन्डा देखाएर महाकाली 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 भन्दै कुद्ने एउटा स्थिति भयो। नक्कली, आडम्बरी, पाखण्डी कुरा थियो, त्यसमा कुनै दम थिएन, कुनै सहीपना थिएन। अब अहिले पनि म भन्न चाहन्छु, महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा अहिले पनि सरकार छ, अहिले सबै छन् यो पक्षमा, कार्यान्वयन गर्ने पक्षमा म पनि छु, सबै छन्। र सम्भवतः सम्भव भएसम्म हामी निकट भविष्यमा महाकाली सन्देशी सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर परियोजना कार्यान्वयन गर्छौँ। यो गर्न पर्ने चिज छ।
त्यस सम्झौता अन्तर्गत हामी बिजुलीको पैसा लिइरहेका छौँ, त्यस सम्झौता अनुसार पानी लिँदैछौँ, लिन्छौँ। त्यस सम्झौता अनुसार चाँदनी दोधारामा 10 क्युबेक्स पानी पहिले म प्रधानमन्त्री हुँदा कुरा गरेको थिएँ, अब फेरि कुरा अगाडि बढाउँछु र त्यहाँ पानी हामी लिन्छौँ चाँदनी दोधारा। त्यो सन्धि ठिक छ, सम्झौता ठिक छ, तर त्यस बेला देश बेचे, मासे, खाए, नदी बेचे, खोला बेचे, कुनै नदी खोला केही बेचेका थिएनन्। र नेकपा एमाले राष्ट्रको सार्वभौम सत्ता, सम्प्रभुता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता अथवा स्वाभिमान केहीलाई पनि बेच्ने त कल्पनै छोडिदिउँ, अलिकति पनि तलमाथि हुन नेकपा एमाले दिँदैन। यस्तो शक्तिमाथि आरोप लगाएको छ। मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादले यस्ता कुराहरूलाई सहँदैन। नेकपा एमालेका साँचो कार्यकर्ता मनले यसलाई सहँदैन। तसर्थ नेकपा एमाले सफलताका साथ अगाडि बढ्दै गयो, अनेक हमला झेलेर। अर्कोपल्ट फेरि घेराबन्दी भयो, अनेक चिज भयो, पार्टी फोडियो, फेरि नेकपा एमाले त्यही मजबुतीका साथ अगाडि बढेको छ। धुलो पार्छु भन्दा दिउँसै टर्च बालेर खोज्दा नभेटिने गरी धुलो पार्छौँ भन्दा नेकपा एमाले धुलो पार्न सकिने शक्ति होइन। कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत माझ्नु बेग्लै कुरा हो, कसैले फलामको टुक्रा चपाएर आफ्नै दाँत माझ्नु बेग्लै कुरा हो। तर फलामको टुक्रा नेकपा एमाले साधारण फलामको टुक्रा होइन, यो इस्पात, यसमा इस्पाती हुन्छ सिद्धान्तको, विचारको, सङ्गठनको यो छ र यो पार्टी किन्चित तलमाथि पर्दैन। यसले अनेक उतार चढाव रायमाझीका पालादेखि यसभित्र अनेक प्रकारका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। तर नेकपा एमाले सबै प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई चिन्ने, तिनलाई पराजित गर्ने र सही विचारहरूलाई अगाडि बढाउने काम गर्छ। त्यो सामर्थ्य नेकपा एमालेमा छ र यो रक्तबीज जस्तो छ। रक्तबीज एउटालाई काट्यो भने त्यसको रगत जति छरिन्छ त्यति धेरै रक्तबीजहरू जन्मिन्थे। यो त्यस्तै हो। यसलाई दबाएर यसलाई फुटाउँछु भन्ने कसैले सोच्यो भने पनि त्यो सम्भव छैन, किनभने ठुल्ठुला महारथीहरू फुटाउनेहरू देखिए, ती सबै असफल भए। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको कार्यान्वयनका 3 दशक, यहाँ जनताको बहुदलीय जनवादका 3 दशक भनेको जनताको बहुदलीय जनवाद कार्यान्वयनका 3 दशक भनेको हामी जब जपेर बसेका छैनौँ, कार्यान्वयन गरेर बसेका छौँ, त्यसलाई अगाडि बढाएर बसेका छौँ र त्यसको विकास गरेर बसेका छौँ। तसर्थ हामीले यी गएका 3 दशकहरूलाई सफलताका 3 दशकको रूपमा बनाएका छौँ। नेकपा एमाले सरकारमा गएपछिका खास गरी मनमा फुट्न खोज्नेहरूले कहाँ नेतृत्व गर्न सक्ने? हिजो किन पार्टी दह्रो गरी खुट्टा टेक्न सकेन, किन अगाडि दह्रो गरी बढ्न सकेन, जबजलाई किन दह्रो गरी पक्रिन सकेन? किनभने मनमा अर्कै अर्कै कुरा खेलेका थिए, व्यक्तिगत स्वार्थ मनमा खेलेका थिए। त्यस्ता व्यक्तिगत स्वार्थ खेलेका मान्छेहरूले देशको नेतृत्व गर्न सक्दैन। त्यही कुरा त्यो त व्यवहारमै प्रष्ट देखियो। त्यत्रो लाभ लिएका, त्यत्रो सुविधा लिएका मान्छेहरू पार्टी सिद्ध्याउन लागे, शरम हुनु पर्दैन? त्यही पार्टीले के के बनायो, त्यही पार्टी सिद्ध्याउन लाग्ने, लाज हुनु पर्दैन त्यसमा?
कोही घिस्याउने कोही घिसिने निर्वाचन आयोगमा पुग्ने, एमाले फुटाउन पार्टी दर्ता तमासा। बुझेनन्। नेकपा एमाले यति कमजोर, यो भकिमलाको काठ भन्छ नि, भकिमलाको काठ होइन, यो इस्पातबाट बनेको, पिडिक्क भाँचिँदैन। सफलता रह्यो। नेकपा एमाले देश विकासको सन्दर्भमा, चौतर्फी विकासको सन्दर्भमा, पूर्वाधार विकासको सम्बन्धमा बाटा घाटा पुल, हुलाकी राजमार्गदेखि मदन भण्डारी राजमार्ग, दुईटा राजमार्ग सुरु गरेर लगभग समाप्त गर्यो छोटो 3 वर्षको कार्यकालमा।